यो चाहिँ नारायणगढको पुलचोक अगाडिपट्टि भने नारायणी नदी, नारायणी ब्रिज। अब आज भने म तपाईँलाई फेरि बुटवल नारायणघाट सडक खण्डको यात्रा गर्ने क्रममा देखिएका दृश्यहरू देखाउने प्रयास आजको भिडियोमा गर्दैछु। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। अहिले यति बेला म गैडाकोटमा छु र आज म फेरि पनि बुटवल नारायणघाट सडक खण्डको यात्रा गर्दैछु र बुटवल नारायणघाट सडक खण्डमा के के छ, कस्तो अवस्था छ, कहाँसम्म निर्माण भइरहेको छ त्यो पनि देखाउँछु। र अहिले गैडाकोटकै कुरा गर्नुपर्दा यस्तो छ, यो खाल्टाखुल्टी चाहिँ कहिले पनि यो सम्म भएन, यस्तैमा चलाउनु पर्छ। हेर्नुहोस्, यो बर्खा गयो, पानी गयो, सबै गयो। र अहिले यतापट्टि यो ठ्याक्कै अब यता पनि काम सुरु चाहिँ गरेको छ। यो कागज कारखानाको अगाडिपट्टि, भिरकुटी कागज कारखानाको अगाडिपट्टि पनि यस्तो हो अब काम भइरहेको देख्न सक्छौँ। माटो साटो भरिरहेको छ, यता पिच खन्दैछ, थुपारेको छ। र यो चाहिँ गैडाकोटको यो पछिल्लो अवस्था यस्तो देख्न सक्छौँ। जे होस् यहाँनिर फराकिलै तरिकाले चाहिँ खनजोत भइरहेको छ। यता भने यस्तो छ। अब अगाडि मेन बजार साइडतिर कस्तो छ त्यो पनि हेरौँ। अब यहाँ अलिक समय निकै गाह्रो हुन्छ यो ठाउँ आवतजावतको लागि। एकापट्टि खन्दैछ, एकापट्टि धुलो उठ्दैछ, गाडी आवतजावत गर्दैछ, भिडभाड छ। यस्तो अवस्था यो गैडाकोटको। ठ्याक्कै यो भिरकुटी कागज कारखाना हो। ठ्याक्कै यो कागज कारखानाको अगाडिपट्टि चाहिँ जे होस् यस्तोसम्म भइरहेको छ। हेर्नुहोस्, यो गैडाकोट क्षेत्रको अहिलेको सडकको स्थिति देखाउँदैछु म। यता पिच बेसको लागि भने केही यस्ता ढिस्काहरू देख्न सक्नुहुन्छ, जुन यो यहाँ सम्याउनको लागि हो, पिच बेसको लागि। यहाँ गिटी बालुवा अब के के चाहिन्छ त्यो सबै चाहिँ यहाँ थुपारिएको छ। यतापट्टि सम्याउँदैछ यहाँनिर। यो अब यो गैडाकोटमा एकैचोटि पुरै काङ्ग्रेस चोकदेखि यहाँसम्म एक नासले एकैचोटि बन्ने होला पिच, त्यही भएर पनि सबै एकैचोटि भ्याउनु लागेको छ। अहिले यहाँ त निकै फराकिलो देखिरहेछ अहिले, पहिला त निकै काचाककुचुक देखिन्थ्यो, अहिले यो बन्न लागेपछि यतापट्टि वान साइडमा भए पनि यो बनाउन लागेको देखेपछि त एकदम फराकिलो छ। जे होस् यहाँनिर 6 लेनको बन्छ होला, किनकि जङ्गल साइडमा 4 लेनको छ भने यहाँनिर सहरी क्षेत्रमा 6 लेनको बन्दै आइरहेको छ। काउसतीमा पनि 6-6 लेनकै बनेछ। अब यहाँनिर यस्तो बन्दैछ है। यो अब यहाँ फिनिसिङ गर्दैछ पिच बेसको लागि।
म अझै अगाडितिर को अवस्था देखाउन। ल अहिले यत्तिको चाहिँ बनाएको छ यो, हेर्नुहोस् त, ठ्याक्कै काङ्ग्रेस चोकदेखि माथि हो यो सम्म बनाएर अब पानी हाल्दैछ, रोलरले रोलिङ गर्दैछ। अब यहाँनिर केही दिनमा चाहिँ देख्नुभयो यसरी चाहिँ तयार बनाउँदैछ। यहाँ चाहिँ अगाडितिर चाहिँ पुरै तयार बनाउँदै ढुङ्गाले छेकबार लाउँदै अगाडि बढिरहेको अवस्था। जे होस्, अब यहाँ पनि निकै फराकिलो बन्नेछ पिच, करिब करिब 6 लेन जस्तै जस्तै देखेछु, 6 लेनकै पिच बन्छ होला। दुईवटा ट्र्याकमा बन्दैछ अहिले। यहाँनिर कहाँबाट यहाँ जाने हो, यस्तो छ सबै यस्तो ढुङ्गा राखेर होइन, जे होस् यहाँ नजाओस् भनेर त्यसरी बनाउँदैछ। त्यही पनि अब जानेहरू चाहिँ गइरहेछन् फेरि। ल हेर्नुहोस् त, गैडाकोटमा पनि अब प्रगति हुँदैछ। ल हेर्नुहोस् यो गैडाकोटको अहिलेको प्रगति। अब यहाँ पनि छिट्टै पिचको काम हुन्छ होला। यतिको चाहिँ बनाइसकेर पुरै तयार बनाएर राखेको छ। अब यहाँ छिट्टै पिच नगर्ने हो भने त यो फेरि भत्किन्छ। बाइकहरू चल्छ, साइकल चल्छ, उस्तै पऱ्यो गाडी पनि चल्छ। ए अलिअलि खाली भएको ठाउँमा त चलिरहेको छ त्यसरी भनेपछि यस्तो छ अहिले। हेर्छु अहिले यो गैडाकोट। अब यता डिभाइडरको लागि पनि माटो भर्दैछ यहाँनिर डिभाइडर पनि माटो भर्दैछ। अब पहिला डिभाइडर बन्छ होला, त्यसपछि पिच बनाउने होला। जे होस् यहाँ चाहिँ अहिले यो पछिल्लो अवस्था चाहिँ केही काम भएको देखिरहेको छ, देख्यौँ भनौँ न। यो चाहिँ ठ्याक्कै काङ्ग्रेस चोक हो यो, अहिले अर्कै अनुहार भइसक्यो काङ्ग्रेस चोकको, फराकिलो भएको छ। अब यहीँसम्म हो, यहाँबाट उता त फेरि पिच बनिसकेछ वान साइडमा। ल यहाँबाट फेरि पिच छ। ल आज मैले गैडाकोटसम्म बन्दै गरेको चाहिँ सडकको अवस्था देखाएँ। यतापट्टि यस्तो डम्पिङ गरेको छ कङ्क्रिटहरू, कङ्क्रिट। अब म अगाडितिर जाँदैछु। अब अगाडि पनि के कति बनेको छ त्यो पनि देखाउँछु। अब रोडकै अवस्था देखाउँदा देखाउँदै 6-7 वर्ष हुन लागिसक्यो।